सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई जौबारी चिलिमढुङ्गा युट्युब च्यानलमा म स्वागत गर्छु। अनि जय मसीह, नमस्ते। आराम कुशलै हुनुहुन्छ होला अनि म पनि आराम कुशलै छु है। अनि आज चाहिँ तपाईहरुको बीचमा जसले परमेश्वरलाई चुन्नु भएको छ, त्यो परमेश्वरले चुन्नुभएका व्यक्तिलाई चाहिँ मान्छेले, राजाले नै होस् या जुनसुकै शक्तिशाली मानिसले नै होस् है, उसलाई मार्न चाहे पनि मार्न सक्दैन है। त्यो चाहिँ किनकि उहाँसँग परमेश्वर हुनुहुन्छ र परमेश्वरले उहाँलाई सुरक्षा गर्नुहुनेछ। र यो वचनलाई चाहिँ तपाईहरुको बीचमा राख्नुभन्दा पहिला सबैलाई म अनुरोध गर्दछु, अनि यो वचनलाई सुनेर लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नु चाहिँ नभुलिदिनु होला, किनकि यो चाहिँ मेरो निम्ति एउटा शक्ति हो, एउटा हौसला बढ्नेछ है। त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ चारजना व्यक्तिले ठुलो भूमिका खेलेका छन्। यसमा विशेष गरेर चाहिँ साउलले दाउदलाई मार्न खोजेका छन्, तर त्यसमा विशेष भूमिका चाहिँ दुईजनाले खेलेका छन्। यसमा जोनाथन र दाउदका श्रीमती मिकलले। त्यसैले भन्ने गरिन्छ परमेश्वरले नै जोडी बनाउनु भएको, अनि श्रीमतीले चाहिँ जस्तो विवाह गरेपछि आमा बाउलाई छोडेर श्रीमान श्रीमती चाहिँ एक जग्गामा मिलिमिली बसिरहेछन् भनेर हामीले बाइबलमा पाउँछौँ। हुन पनि हो, किनकि हुर्कायो बढायो छोरा हुर्कायो बढायो आमा बाउले, अनि उसले एकजना श्रीमती ल्याउँछिन्। अनि श्रीमती पनि जस्तो अब छोरीका आमा बाउले उसलाई हुर्कायो बढायो पढायो, तर ठुलो भएपछि उसलाई उहाँहरूलाई छोडेर टाढा जुन श्रीमानसँग बिहा गरेर उनीहरू एक्लै बस्छन् है। उनीहरूले आफ्नो संसारलाई, किनकि संसारलाई उनीहरूले जिउनको निम्ति उनीहरू एक दोस्रो एक भइकन अगाडि बढ्छन् र हामीले भोग्दै पनि आएका छौँ र परमेश्वरले नै सृष्टि गर्नुभयो। त्यसैले गर्दाखेरि परमेश्वरले नै हामीलाई जुन श्रीमान श्रीमती बनाउनु भएको, श्रीमान र श्रीमती चाहिँ एक अङ्ग हुन् है। दाउदलाई मार्ने थिए, तर दाउदलाई चाहिँ श्रीमतीको कारणले गर्दाखेरि दाउदलाई बाँचेको छ है। दाउदलाई उनीहरूको बिचमा सबैभन्दा ठुलो घनिष्ठ यसमा भूमिका चाहिँ जोनाथनले खेलेको छ। जोनाथन चाहिँ साउलको छोरा हो है। साउल र दाउद चाहिँ एकदमै घनिष्ठ मित्रता एक अर्कामा है। त्यतिको अहिले त्यो घनिष्ठ प्रेमहरू चाहिँ हाम्रो जीवनमा सेलाएर गइसकेको छ। दुःख पनि लाग्छ, किनकि प्यालेस्टिनीहरूले चाहिँ इस्राएललाई कति चाहिँ उनीहरूलाई जहिले पनि पराजित गर्ने अनि धम्काउने लुट्ने गर्थ्यो, तर पनि दाउदसँग चाहिँ परमेश्वर हुन्थ्यो। दाउदले चाहिँ त्यो प्यालेस्टिनलाई मारेर साउललाई त्यो ठाउँमा अनि विजय गर्नुभएको कुरा छ। तर पछाडि गएर अनि साउलले हजारौँलाई जित्यो, तर दाउदले चाहिँ लाखौँलाई भनेर चाहिँ दाउदले लाखौँलाई मार्यो भनिकन साउलले हजारौँलाई मार्यो, दाउदले चाहिँ लाखौँलाई मार्यो भन्दाखेरि चाहिँ साउललाई एकदमै रिस उठेर अनि साउलले चाहिँ उसलाई भित्रभित्र चाहिँ आफ्नो छोरी विवाह गराएर, मिकलको बाउ पनि साउल नै हुन्, अनि साउलले चाहिँ आफ्नो छोरी विवाह गराएर अनि उसलाई चाहिँ जाल झेल गरेर पनि भित्र रूपमा चाहिँ अब यो मभन्दा शक्तिशाली भयो, अब यसलाई मार्नुपर्छ भनेर चाहिँ उसले चाहिँ त्यो भूमिका खेलेको देखिन्छ। उसले कतिचोटि भाला पनि प्रहार गरेको देखिन्छ, तर पनि दाउदसँग चाहिँ परमेश्वर भएको कारणले गर्दाखेरि दाउद भागेर अनि छलिएर बाँचेको कुरा छ है। अनि यसरी उसले जसरी जोनाथनले भनेका छन्, 5मा भनेको छ, सामुएल 19:5देखि म सुरु गर्दैछु। त्यस पालिसीलाई मार्दाखेरि तिनले आफ्नो ज्यान खतरामा हालेका थिए। परमप्रभुले इस्राएललाई ठुलो विजय दिनुभयो र त्यो त तपाईँले नै देख्नुभयो र त्यस रमहाटमा तपाईँ पनि सहभागी हुनुहुन्थ्यो। एउटा निर्दोष मानिसलाई तपाईँ किन खराबी गर्नुहुन्छ? किन केही कारण बिना दाउदलाई मार्नुहुन्छ भनेर चाहिँ दाउदको सपोर्टमा चाहिँ जोनाथनले आफ्नो बाउ साउलसँग कुरा गरेको छ है। अनि त्यस पछाडि गएर 11 भनेको छ, तिनलाई बिहान मार्ने विचारले साउलले आफ्ना सेवकहरूलाई दाउदको घरमा सेवामा राखे। तर दाउदकी पत्नी मिकलले चेतावनी दिएर तिनलाई भनिन्, तपाईँ राति नै भागी जानु भएन भने भोलि तपाईँ मारिनुहुनेछ। तिनले दाउदलाई एउटा झ्यालबाट तल ओह्रालिदिन् र तिनी सुटुक्कै भागे। तब मिकलले एउटा मूर्ति लिएर तिनको ओछ्यानमा राखिदिन् र सिरानमा बाख्राको रौँ राखेर मूर्तिलाई लुगाले ओढाइदिन् है। मिकालले यहाँ कति ठुलो भूमिका खेलेको छ है। अनि मिकाल नभएको भएदेखि, उसको श्रीमती नभएको भएदेखि दाउदलाई मार्ने थिए हैन। अनि त्यो कारणले गर्दाखेरि, किनकि सबै मित्रहरूलाई म भन्दछु, श्रीमतीलाई किनकि जहिले पनि प्रेम गर्नुपर्छ। श्रीमती एक अङ्ग हो अनि श्रीमतीले पनि धेरै ठुला ठुला भूमिकाहरू खेलेको कुरा हामी बाइबलमा पाउँदछौँ हैन। त्यो कारणले गर्दाखेरि दाउद त्यहाँबाट भागेर चाहिँ रामामा भागिन्, रामामा सामुएलकोमा भागेर आए र साउलले तिनीप्रति गरेका सबै व्यवहारको विषयमा सामुएललाई सुनाइदिए। तब तिनी र सामुएल गएर नयोतमा बस्न लागे है। सामुएलले दाउदका निम्ति आफ्नो बसेको स्थान छोडेर साउललाई साथ दिए। उनीहरू त्यहाँबाट भागेर दाउद र साउल एक जग्गामा बसे, दाउद र सामुएल एक जग्गामा बसे है। अनि दाउद रामाको नयोतमा छन् भनी कसैले साउललाई सुनाइदियो। दाउदलाई पक्रन भनी साउलले एक दल मानिस पठाए। जब तिनीहरूले सामुएलको नेतृत्व अगमवक्ताहरूको दल जोशमा मग्न भएको देखे, तब तिनीहरूमाथि परमेश्वरको आत्मा आउनुभयो र तिनीहरू पनि अगमवक्ताको जोशमा मग्न भए। त जब यो कुरा साउलले सुने, तब उनले अर्को एक दल पठाए, तिनीहरू पनि जोशमा मग्न भए। साउलले तेस्रोपल्ट मानिसहरूलाई पठाए र तिनीहरूलाई पनि त्यसै गरे। हालेलुया है। परमेश्वर कस्तो शक्तिशाली परमेश्वर हुन्छ। परमेश्वरले चाहनुभयो भने परमेश्वरले है राजाले नै किन नहोस्, उसलाई मार्न चाह्यो भने उसलाई मार्न सक्दैन, किनकि परमेश्वरले बचाउनुहुन्छ। र रामामा उनले 3 दलसम्म पठाए साउलले दाउदलाई मार्नका निम्ति अनि पक्राउनका निम्ति, तर पनि त्यहाँ गएका मानिसहरू नै पवित्र आत्माले मग्न भएर अनि तिनीहरूले उनीहरूलाई केही पनि, उनीहरू पनि मग्न भए। अनि उनीहरू पनि मग्न भएको कारणले गर्दाखेरि उनीहरूले केही पनि गर्न सकेन, त्यसै उनीहरू फर्केर आएको कुराहरू हामी पाउँदछौँ। हाम्रो जीवनमा पनि कति कुराहरू हामीले गल्ती गरी पठाउँछौँ, तर पनि हामीले परमेश्वरमा भरोसा गऱ्यौँ भने, परमेश्वरलाई प्रेम गऱ्यौँ भने, परमेश्वरलाई सच्चा हृदयबाट खोज्यौँ भने परमेश्वरले हाम्रो जीवनमा पनि काम गर्नुहुनेछ। जसरी दाउदको जीवनमा गर्नुभएको छ, जसरी दाउद र जोनाथनमा एक प्रेम बाँधिएको छ। अनि जोनाथन जब अन्त्य भए पनि जोनाथन मर्नुभयो, तर जोनाथन मरेपछि पनि दाउदले सारा राज्यलाई कब्जा गरे। तर त्यो समयमा जोनाथनको छोरालाई दाउदले खोजी गरिकन उसको नोकरबाट मिलेर उसँगै भोजमा बसेर खाने अनि उसको जति पनि श्री सम्पत्ति, उसको बाउको सम्पत्ति उसलाई फर्काइदिने निर्णय गरेर उसलाई बोलाएको छ अनि उसको सम्पत्तिहरू फर्काइएको छ। अनि जोनाथनको छोरालाई चाहिँ दाउदले, जोनाथनको छोरा चाहिँ लङ्गडा हुन्छन् अनि ती लङ्गडालाई आफ्नो जिन्दगीभरि नै राजासँग एउटा टेबलमा खाएर बस्ने बनाउनु भएको छ। र हामीले पनि यस्तो प्रेम हाम्रो जीवनमा देखाउनु पर्दछ है, बोलेर मात्र होइन, हाम्रो व्यवहारबाट गर्दै जानुपर्दछ। अनि किनकि मानिसको जीवनमा हरेक कष्ट आउँछ, दुःख आउँछ, तर पनि हामीले सहनु पर्दछ। सह्यो भनेदेखि भन्छ नि मान्छेले छोराइ ढिलै होस् तर छोराइ होस् भनेर भन्दछन्। अनि मान्छेलाई भन्नु पायो भनेर प्याच्च भन्नु हुँदैन, बस्नु पायो भनेर थ्याच्च बस्नु हुँदैन। अनि खानु पायो भनेर प्रशस्त खानु हुँदैन भनेर भन्ने कुरा गर्दछन्, होइन? फल देखिन्छ, फलभित्र के छ, कस्तो छ, त्यो कुहेको छ कि मिठो छ कि तितो छ कि कस्तो छ, राम्रो हेरेर राम्रोलाई मात्र हेर्नु हुँदैन र त्यसको भित्रीय कुरा के छ त्यो चाहिँ हामीले बुझ्ने कोसिस गर्नुपर्छ। यति भन्दै म आजलाई यो वचन यहीँ राख्न चाहन्छु। सम्पूर्ण मित्रहरूलाई यो वचन सुनिकन लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला भन्दै आजलाई म यहीँ नै बिदा हुन चाहन्छु। जय मसीह, नमस्ते सम्पूर्ण मित्रहरूलाई। सबैको दिन शुभ रहोस्।